Hello and welcome 777 tarot मिस्ट्रीमा म मोना, तपाईँहरूको ट्यारो रिडर। म फेरि आज नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला भन्ने आशा लिइरहेको छु। आजको टपिकको लागि युनिभर्सले तपाईँहरूको लागि चुन्नु भएको छ। जो जसलाई यो म्यासेज सुन्न जरुरी छ, आजको जुन म्यासेज सुन्न जरुरी छ, उहाँहरू स्वयं यो रिडिङ तक पुगिहाल्नुहुन्छ। यदि तपाईँहरू यो रिडिङ तक पुग्नु भएको छ भने तपाईँहरूको लागि जरुरी सन्देश छ, आउनुहोस् त्यो आज हामीले च्यानल गर्नेछौँ। युनिभर्सले तपाईँहरूलाई के इम्पोर्टेन्ट चिज बताउन चाहनुहुन्छ त्यो आज हामीले हेर्नेछौँ। आफ्नो आफ्नो ईश्वर गुरुहरूको नाम लिएर उहाँहरूलाई प्रे गर्नुहोला। तपाईँहरूको लागि जे जान्न जरुरी छ, एकदम इम्पोर्टेन्ट छ हजुरहरूको लागि, त्यो तपाईँहरूको लागि जे जान्न तपाईँहरूलाई इम्पोर्टेन्ट छ त्यो म्यासेज तपाईँहरूसम्म पुगोस् भनेर प्रे गर्नुहोला। र हामीले सुरु गर्नेछौँ तपाईँको रिडिङ ढिलो नगरिकन। हर हर महादेव। यो कलेक्टिभ जेनरल रिडिङ हो, त्यही भएर आफ्नो आफ्नो सिचुएसन र आफ्नो आफ्नो सिचुएसनको हिसाबले हेर्नुहोला। जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। सुरुमै तपाईँको लागि एउटा काली माको कार्ड आएको छ। काली माको कार्ड हजुरहरूलाई सुरुको ही कार्ड काली माको कार्ड आएको छ। अरू के म्यासेज दिन चाहनुहुन्छ? कालीमा एपियर हुनुभएको छ। फर्स्टैमै काली माता, तपाईँहरू कालीमाको भक्तहरू हुन सक्नुहुन्छ, कालीमालाई मान्न सक्नुहुन्छ। फेमिनाइन एनर्जी, शक्ति एनर्जी सुरुमै यहाँ अपियर हुनुभएको छ। अर्को कार्ड हेरौँ हजुरहरूको लागि। ओके, डजवल खुल, dharma unfolding. Remember that you are on path, take one step at the time to happiness. Ascension, move into your true self, rise above the darkness, the light is here. Bottom of deck रहेको छ फर्गिभनेस। तपाईँहरूको जीवनमा एकदम बिग सिफ्ट आउँदैछ हजुरहरूको जीवनमा। काली माताले सायद तपाईँहरूलाई यो रिडिङ तक तपाईँहरूलाई यही भएर ल्याउनु भएको हुनसक्छ। तपाईँहरूको जीवनमा एकदम बिग स्पिरिचुअल चेन्ज तपाईँहरूको जीवनमा अनफोल्ड हुँदैछ। यो चान्स हो तपाईँहरूको लागि। यो समयमा यो चेन्जलाई तपाईँहरूलाई एक्सेप्ट गर्न जरुरी छ। यदि यो चेन्ज तपाईँहरूको जीवनमा आयो भने तपाईँहरूलाई अलिकति अनकम्फर्टेबल पनि फिल हुनसक्छ। तपाईँहरू त्यो चेन्जलाई एक्सेप्ट गर्न, इग्नोर गर्न पनि सक्नुहुन्छ। तपाईँको मनमा फियर आउन सक्छ, तपाईँहरू डराउन सक्नुहुन्छ। त्यही भएर आज कालीमाले तपाईँहरूलाई यो अर्जेन्ट म्यासेज दिनको लागि तपाईँहरूलाई किन चुन्नुभएको त, युनिभर्सले किन तपाईँलाई यो म्यासेजसम्म पुर्याउनु भयो, किन तपाईँलाई यो म्यासेजको लागि चुन्नुभयो भन्दा तपाईँको जीवनमा जुन चेन्ज आउँदैछ, जुन मेजर सिफ्ट तपाईँको जीवनमा आउँदैछ, त्यो मेजर चेन्जबाट तपाईँहरू नडराउनुहोस्, नघबराउनुहोस्। तपाईँहरू त्यो चेन्जलाई एक्सेप्ट गर्नुहोस्। तपाईँहरूले त्यो चेन्जलाई इग्नोर पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले कुनै बिजनेस गर्न चाहनुहुन्छ र त्यो बिजनेसको अपर्च्युनिटी तपाईँलाई आयो, तपाईँले मनमनमा सोच्नुभएको छ म बिजनेस गर्छु, तर त्यो अपर्च्युनिटी तपाईँको जीवनमा अचानक त्यो चेन्ज त्यो तपाईँको जीवनमा मेनिफेस्ट भएर आयो भने तपाईँले फेरि भन्न थाल्नुहुन्छ कि मेरो मनमा त छ, दिमागमा त छ, तर अहिले एट the time म यो चेन्जको लागि उस छैन, प्रिपेयर छैन, म पछि गर्छु भनेर तपाईँहरू एकदम फियरको एनर्जीमा पनि आउन सक्नुहुन्छ। तपाईँले त्यो चेन्जलाई एक्सेप्ट गर्न पनि सक्नुहुन्छ, एक्सेप्ट नगर्न पनि सक्नुहुन्छ। त्यही भएर काली माले तपाईँलाई एकदम पहिले नै यो तपाईँहरूलाई म्यासेज दिनुभएको छ। त्यसैको लागि तपाईँहरूलाई यहाँ तक चुज गरेर युनिभर्सले तपाईँलाई लिएर आउनुभएको छ। कालीमा सधैँ तपाईँहरूको साथमा हुनुहुन्छ। जुन पनि चेन्ज तपाईँको लाइफमा आउँदैछ त्यो चेन्जलाई तपाईँले आफ्नो कर्म सम्झेर यो चेन्ज जुन तपाईँको लाइफ चेन्जिङ चेन्ज हुनेछ, एकदम ट्रान्सफर्मेसन तपाईँको जीवनमा ल्याउनेछ, बिग यो ठुलो चेन्ज चान्स हुनेछ तपाईँको। यो एउटा आध्यात्मिकताको चेन्ज हुनेछ, स्पिरिचुअली तपाईँको ट्रान्सफर्मेसन हुँदैछ, आध्यात्मिकतामा पनि तपाईँको चेन्ज हुँदैछ। यो चान्सलाई तपाईँले नगुमाउनुहोस् भनेर कालीमा यहाँ सबसे पहिला अपियर भइसक्नु भएको छ। र त्यसैले उहाँले चाहनुहुन्थ्यो कि तपाईँहरूले यो चिजलाई इग्नोर नगर्नुहोस्, यो चान्सलाई आफ्नो हातबाट जान नदिनुहोस् भनेर। Dharma unfolding, remember that you are on path, take one step at a time to happiness.
तपाईँहरू एउटा पाथमा हुनुहुन्छ, तपाईँहरू एउटा सही पाथमा हुनुहुन्छ। तपाईँहरू आफ्नो कर्म गर्नुहोस्, आफ्नो कर्म गर्नदेखि नडराउनुहोस्। तपाईँहरूको जर्नी एकदम बिग जर्नी छ। तपाईँहरूलाई आफू त्यो गो विथ the फ्लोको जर्नीमा जानुहोस्। जुन चिज तपाईँको तर्फ आइरहेछ, जुन कालीमाले तपाईँको तर्फ जुन चेन्ज तपाईँको तर्फ लिएर आइराख्नु भयो, त्यो चेन्जलाई एक्सेप्ट गरेर हेर्नुहोस्। त्यो चेन्जलाई इग्नोर, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस्, आफ्नो डरलाई सरेन्डर गर्नुहोस्, आफ्नो डरलाई काली मातालाई, युनिभर्सलाई, भगवान्लाई, जुन पनि शक्तिलाई तपाईँले मान्नुहुन्छ। मलाई यहाँ कति मान्छेहरू कालीमा, भोलेनाथको उस पनि देखिरहेको छ, कतिजनाहरूले यहाँ गुरुलाई पनि मान्नुहुन्छ, त्यस्तो एनर्जी मलाई यहाँ फिल रहिरहेको छ। तर जुन पनि एनर्जीलाई तपाईँ मान्नुहुन्छ, जुन पनि चेन्ज तपाईँको जीवनमा त्यो एनर्जीको थ्रु आइरहेको छ, त्यसलाई एक्सेप्ट गर्नुहोस् र गो विथ the फ्लोको एनर्जीमा रहनुहोस्। Remember that you are on the path, take one step at the time to happiness. काली माताले तपाईँलाई साफ तपाईँलाई भन्नुभएको छ, त्यो जुन चेन्ज तपाईँको जीवनमा आइरहेको छ त्यसमा तपाईँलाई एक्सन लिन जरुरी छ। तपाईँलाई इग्नोर गर्ने होइन कि तपाईँलाई एक्सन लिन जरुरी छ। जुन मेजर चेन्ज हुनसक्छ, तपाईँलाई अनकम्फर्टेबल फिल हुनसक्छ, तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन चाहनुहुन्न। जस्तै एउटा इक्जाम्पलको लागि, जस्तो तपाईँहरू एउटा सिटीमा काम गरिराख्नु भएको छ अहिले, तपाईँलाई बाई चान्स त्यो चेन्जको लागि कुनै सिटीमा जान सक्नुहुन्छ, जान पर्न सक्छ, कुनै अर्को सिटीमा तपाईँहरूलाई जान सक्छ, अर्को देशमा जान सक्छ, तर तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन चाहनुहुन्न। तर त्यहाँ गएपछि तपाईँको लागि मेजर सक्सेस छ, मेजर चेन्ज छ, एकदम मिराकुलसली तपाईँको लाइफमा एकदम बिग सिफ्ट, बिग चेन्ज आउने छ, बिग ह्याप्पिनेस आउनेछ तपाईँको लाइफमा। तर तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन चाहनुहुन्न, तर त्यो नगर्नु होला। टेक स्टेप, फेथ राख्नुहोस्, काली मातामाथि फेथ राख्नुहोस्, भरोसा राख्नुहोस्। तपाईँहरूको जीवनमा हामीले भन्दा ईश्वरले देख्नुभएको छ हाम्रो भविष्य के छ, हाम्रो अगाडिको पाथ के छ, उहाँले देख्नुभएको छ। त्यही भएर कालीमाताले पहिल्यै तपाईँलाई आगाह गर्नको लागि यो मेसेजसम्म पुर्याउनु भएको, ताकि तपाईँको जीवनमा त्यो चेन्ज आयो भने तपाईँ नडराउनुहोस्, तपाईँले फियरको एनर्जीमा नरहनु, एक्सेप्ट गर्नुहोस् र एक्सन लिनुहोस् आफ्नो लाइफमा भनेर तपाईँहरू यो मेसेज, यो रिडिङ तक आज पुग्नु भएको छ। र अर्को मेसेज तपाईँहरूको लागि रहेको छ ascension. Ascension, move into your true self, rise above the darkness, the light is here. तपाईँलाई आफ्नो ट्रु सेल्फमा रहन जरुरी छ, आफ्नो ट्रु पोटेन्सियललाई तपाईँहरूलाई चिन्न जरुरी छ। तपाईँहरू raise above the darkness, the light is here. तपाईँहरू यदि यो जुन ईश्वरले, जुन काली माताले जुन चेन्ज लिएर आउनुभएको छ, तपाईँको जीवनमा लिएर आउनुभएको छ, यदि त्यसमा तपाईँहरू गो विथ the फ्लोको एनर्जीमा जानुभयो, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुभयो र आफ्नो एक्सन लिनुभयो, स्टेप लिनुभयो, त्यो खुसीको तर्फ तपाईँले एक्सन लिनुभयो भने तपाईँको जीवनबाट त्यो लाइट, त्यो डार्कनेस तपाईँको खतम हुनेछ र त्यहाँ तपाईँहरूले लाइट, एउटा लाइट आफ्नो जीवनमा तपाईँले आफूले आफूलाई एकदम ह्याप्पिनेस, एउटा लाइट तपाईँले त्यहाँ प्राप्त गर्नुहुनेछ। हेर्नुभएको छ यहाँ एउटा लाइटहरू तपाईँको छ जुन यो क्राउन चक्रामा देख्नुभएको छ। तपाईँले त्यो चेन्जबाट, त्यो ट्रान्सफर्मेसनबाट तपाईँले त्यो लाइटलाई फिल गर्न पाउनुहुनेछ, त्यो लाइटलाई तपाईँले फिल गर्नुहुनेछ। तपाईँको एउटा स्पिरिचुअली एसेन्सन पनि तपाईँहरूको हुनेछ। एकदम तपाईँहरू एकदम जागरुक आत्मा, त्यो चेन्जले तपाईँलाई, त्यो ठाउँले, त्यो स्टेपले तपाईँलाई एउटा जागरुक इन्सान बनाउन सक्नेछ। र तपाईँहरूलाई बोटम अफ the deck यो फर्गिभनेसको एनर्जी आएको छ। You are on the path of light, love and forgiveness, father healing is possible at the time. तपाईँहरू एउटा प्योर सोल हुनुहुन्छ, तपाईँहरू एकदम स्पिरिचुअल सोल हुनुहुन्छ, प्योर सोल तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एउटा जर्नीमा हुनुहुन्छ। यदि पास्टमा तपाईँहरूसँग कसैले कुनै गल्ती गरेको थियो, कसैले कुनै चोट पुर्याएको थियो भने तपाईँहरूलाई फर्गिभ गर्न जरुरी छ। फर्गिभ गरेर आफ्नो चेन्जलाई, आफ्नो जीवनमा जुन अपर्च्युनिटिज आएको छ, जुन काली माताले तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ, त्यसलाई एक्सेप्ट गर्नुहोस्। तपाईँहरूको लागि एकदम बेटर हुनेछ। तपाईँहरूले जे चिज पनि पास्टमा थियो त्यो चिजलाई तपाईँहरूले फर्गिभ गर्न जरुरी छ। ओके, यदि तपाईँले यो जुन चेन्ज तपाईँको जीवनमा आउँदैछ त्यो चेन्जलाई एक्सेप्ट गर्नुभयो भने तपाईँको जीवनमा के आउनेछ? यदि त्यो चेन्जलाई एक्सेप्ट गर्नुभयो भने तपाईँको जीवनमा के आउनेछ? Let's check. यदि त्यो जुन काली माताले जुन चेन्ज तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ त्यसलाई तपाईँले एक्सेप्ट गर्नुभयो, इग्नोर गर्नु भएन भने तपाईँको जीवनमा के आउँदैछ, के आउनेछ? Goddess of the moon. यो स्पिरिचुअली पनि चेन्ज हुनसक्छ। तपाईँको एउटा आध्यात्मिकतामा तपाईँको जहाँ अहिले स्पिरिचुअली जहाँ तपाईँहरू हुनुहुन्छ, जुन स्टेज हुनुहुन्छ, त्यसबाट तपाईँहरू एक लेभल स्पिरिचुअलिटीमा, आध्यात्मिकतामा एक लेभल ग्रो अप पनि तपाईँहरू हुन सक्नुहुन्छ। 7 नम्बरको कार्ड आएको छ। तपाईँहरू एकदम अझै हाइली पावरली एकदम तपाईँहरू स्पिरिचुअलिटीमा एकदम हाई लेभल तपाईँहरूको हुनसक्छ। 7 नम्बरको कार्ड आएको छ। अझै तपाईँको ग्रोथ हुनसक्छ। तपाईँहरूलाई आफ्नो इन्ट्युसन, आफ्नो एउटा गिफ्ट, साइकिक गिफ्ट तपाईँहरूले पाउनुहुनेछ। यदि यो चेन्जलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने तपाईँहरूको इन्ट्युसन पावर हाई हुने छ। तपाईँहरूले एउटा साइकिक गिफ्ट तपाईँहरूले प्राप्त गर्नुहुनेछ यदि यो चेन्जलाई तपाईँहरूले एक्सेप्ट गर्नुभयो भने। अर्को के मेसेज रहेको छ हजुरहरूलाई? Angel of the balance angel, तपाईँहरूको भित्र एउटा शान्ति आउनेछ, ब्यालेन्स आउनेछ। तपाईँहरूको जीवनमा एकदम कामनेस आउने थियो जुन तपाईँले आजसम्म फिल गर्नुभएको थिएन। तपाईँ चाहनुहुन्थ्यो आफ्नो जीवनमा तपाईँले धेरै पैसा कमाउनुभयो, धन कमाउनुभयो, करियरमा सक्सेस पाउनुभयो, तर तपाईँको भित्र त्यो शान्ति थिएन, त्यो ब्यालेन्स थिएन। त त्यो ब्यालेन्स तपाईँको जीवनमा आउनेछ। यदि यो चेन्जलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने त्यो शान्ति, त्यो ब्यालेन्स तपाईँको जीवनमा आउनेछ र तपाईँले करियर वाइज पनि तपाईँले धेरै चिजहरू एक्सपेन्ड गर्नुहुनेछ। सबै अब्सटिकलहरू तपाईँको जीवनको खतम हुनेछ र ब्यालेन्स तपाईँको जीवनमा आउनेछ यदि यो चेन्जलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने। ओके, वान मोर कार्ड हामीले लिनेछौँ। ब्रोकन हार्ट, जुन तपाईँको पास्टमा यदि तपाईँको ब्रोकन हार्ट, तपाईँको दिल टुटेको थियो, कतै तपाईँले करियरमा असफल हुनुहुन्थ्यो, कुनै पनि सम्बन्धमा असफल हुनुहुन्थ्यो, कुनै चिज पर्सनल प्रोफेसनल कुनै पनि रूपले तपाईँहरू हार्ट ब्रोकन हुनुहुन्थ्यो, त त्यो तपाईँको हिलिङ आउनेछ। तपाईँलाई काली माताले स्वयं तपाईँको हिलिङ गर्नुहुनेछ। यदि यो चेन्जलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने तपाईँको हार्ट हिलिङ हुनेछ। हार्टको तपाईँले हिल तपाईँले फिल गर्नुहुनेछ। एकदम तपाईँको हार्ट चक्र ब्यालेन्स हुनेछ र पास्टको सबै ट्रमा वुन्ड्सहरूबाट तपाईँ बाहिर निस्किनुहुनेछ। हिल तपाईँले फिल गर्नुहुनेछ यदि यो चेन्जलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने। बोटम अफ the deck cornucopia छ। तपाईँलाई financially, career wise, emotion wise सारा सबै आस्पेक्टमा तपाईँले एकदम फुलफिलमेन्ट फिल गर्नुहुनेछ। तपाईँले एकदम तपाईँको 1 1को एनर्जी आएको छ। नयाँ बिगिनिङ तपाईँले आफ्नो जीवनमा फिल गर्नुहुनेछ। वाउ वाउ मोमेन्ट तपाईँले फिल गर्नुहुनेछ। यही त मलाई चाहिएको थियो, यही शान्ति चाहिएको थियो, यही अबन्डन्स मलाई चाहिएको थियो, यही प्रस्पेरिटी मलाई चाहिएको थियो जीवनमा, जो मलाई मिल्यो भनेर तपाईँले फिल गर्नुहुनेछ यदि यो चेन्जलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने। आउनुहोस् हेरौँ तपाईँलाई यो ट्यारोबाट के तपाईँलाई निस्किँदैछ, ट्यारोबाट हेरौँ। हे महाकाली, प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरूको लागि ट्यारोमा। ओके, तपाईँ पास्टमा सायद तपाईँलाई एकदम कसैले चिट गर्यो होला। तपाईँ career wise, relationship wise, professional, personal कुनै पनि फिल्डमा तपाईँहरूले एकदम डिसिटको एनर्जी तपाईँले फिल गर्नुभएको, धोका तपाईँहरूलाई मिलेको हुनसक्छ। त त्यो एनर्जीबाट तपाईँहरू एकदम छुमन्तर गायब तपाईँको जीवनबाट हुनेछ। यदि यो एनर्जीमा तपाईँहरू ट्यापिङ गर्नुभयो, यो चेन्जलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने यो सबै दर्दहरू, यो पास्टको जति पनि वुन्ड्स छ, जति पनि ट्रमाइल छ हजुरको लाइफबाट सारा खतम भएर एउटा नयाँ उज्यालो तपाईँको जीवनमा आउनेछ। हेर्नुहोस् त, स्टेबिलिटी, एकदम स्टेबिलिटी त तपाईँको मनमा आउनेछ, ए तपाईँको जीवनमा आउनेछ। एकदम यो मान्छेलाई हेर्नुहोस्, यो एम्प्रेस कार्ड हो, यो एम्प्रेस हो, यो बुझ्नुभयो? एकदम तपाईँहरू एकदम स्टेबल एनर्जीमा तपाईँहरू आउनुहुनेछ। तपाईँहरूको जीवनमा कहिलेकाहीँ यस्तो लाग्न सक्छ, मेरो जीवनमा सब कुछ छ तर मलाई त्यो शान्ति छैन, त्यो सुकुन छैन, मनमा एकदम घबराहट हुन्छ, बेचैनी हुन्छ, त्यो फिल तपाईँलाई हुन्छ भने तपाईँको त्यो सबै बेचैनी, त्यो इन्सिक्योरिटी, त्यो फियरको एनर्जी, त्यो सबै तपाईँको खतम हुनेछ र तपाईँको जीवनमा स्टेबिलिटी आउनेछ, तपाईँको जीवनमा पिस आउनेछ, शान्ति आउनेछ, एउटा मेच्योरिटी तपाईँको जीवनमा आउनेछ। ओके, जति पनि अनफुलफिलमेन्ट तपाईँको लाइफमा थियो, इमोसनली पनि जति पनि तपाईँको लाइफमा बेटलहरू थियो, त्यो सबै इमोसनली, मेन्टली, फिजिकली, पर्सनली जति पनि समस्याहरू थियो तपाईँको, त्यो सबै तपाईँको जीवनबाट जानेछन्, खतम हुनेछन्। त्यस्तो अनवान्टेड पिपुलहरू छन् हजुरको लाइफमा थिए भने पनि तिनीहरू पनि सबै खतम हुनेछ तपाईँको लाइफबाट। युनिभर्सले त काली माताले त्यस्तो मान्छेहरूलाई पनि तपाईँको जीवनबाट कट आउट गर्नुहुनेछ जो तपाईँको जीवनमा सर्भ गर्दैनन्, जो तपाईँको लागि राम्रो छैनन्, जो पिपुल तपाईँहरूको लागि बेटर छैनन्, त्यस्तो पिपुलहरूलाई पनि तपाईँको जीवनबाट कालीमाले हटाउनुहुनेछ र तपाईँले एउटा शान्ति, सुकुन और पिसको लाइफ तपाईँले देख्नुहुनेछ। ओके, एकदम शान्ति, मैले भनेको थिएँ नि, एकदम शान्त तपाईँहरू फिल गर्नुहुनेछ। एउटा ईश्वरसँग तपाईँहरू कनेक्टेड फिल गर्नुहुनेछ। यो चेन्जपछि, यो मेजर चेन्जपछि तपाईँहरूले एकदम शान्ति, स्टेबिलिटी, एकदम ईश्वरसँग कनेक्टेड तपाईँहरूले फिल गर्नुहुनेछ। र आउनुहोस् लास्ट कार्ड हेरौँ तपाईँहरूको लागि गाइडेन्सको लागि के छ। बस तपाईँहरूले डिसिजन लिनुहोस्, तपाईँहरूले कन्फ्युज नहुनुहोस् आफ्नो जीवनमा, आफ्नो जीवनको जुन डिस्कभरी, आफ्नो जीवनको जुन अपर्च्युनिटिज तपाईँको जीवनमा बिग चेन्ज, बिग सिफ्ट तपाईँको जीवनमा एउटा चान्स तपाईँको जीवनमा आउँदैछ, त्यसलाई डिस्कभरी गर्नु र प्लान बनाउनुहोस् र त्यसै अनुसारले गो विथ the फ्लोको एनर्जीमा जानुहोस्। तपाईँहरूको लागि यही गाइडेन्स छ। एकदम पोजिटिभ रिडिङ आएको थियो आज। यो थियो हजुरहरूको रिडिङ। तपाईँहरूलाई कस्तो लाग्यो? एकदम राम्रो रिडिङ थियो। बिग चेन्ज तपाईँहरूको लाइफमा आउँदैछ। कस्तो लाग्यो हजुरहरूको रिडिङ? हजुरहरूलाई यो रिडिङ यदि तपाईँहरूसँग रेजोनेट भयो, तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि मैले मेरो अरू भिडियोहरू आयो भने तपाईँहरूलाई नोटिफिकेसन जाओस् र तपाईँहरूलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको लागि यति नै, फेरि मिल्नेछौँ अर्को रिडिङमा। तब तकको लागि बाई, हर हर महादेव।